बानापनौ तित्याङको यो दृश्य हो। सिर्मुगैरा, बानापनौ तित्याङ सिर्मुगैराबाट कि म जोडी भिडियो बनाइरहेको छु। यो हाम्रो मकै खेती भयो। आज असार 22 गते 2081 साल असार 22 गते हो। पोहोर मैले लगाएको थिएँ यी राई खनिमका बिरुवा, यस्तो छ। अबको 2-2.5 वर्ष, 2.5-3 वर्षको प्लानिङ भनेको मेरो अर्कै प्लानिङ हो। त्यस हुनाले यो घाँसहरू टन्न लगाइदिएछु मैले यहाँ। यो मकै भयो, ल मकै खेती यस्तो छ। 6-7 दिनको बाढीले गर्दा ल है बारीमा यस्तो छ है, सब मूल फुटेर यो गति छ है बारीमा। सब मकै बारीको बिचै बिच हर काल्नाबाट कि यसतिर मूल फुटेर यसतिर पानी हिँडेको छ है। ल हेर्नु, अब घाँसका बुटाहरू चौरमा टनान्न छ। आजभन्दा 2-2.5 वर्ष पहिला मैले लगाइदिएको थिएँ यो घाँसहरू, यस्तो भएको छ है। अस्ट्रेलियन रेड नेपियर भयो। तर मैले यहाँ घाँस लगाएको थिएँ, यो ट्याङ्कीबाट यति धेरै ओभरफुल भएर पानी आएको छ है। त्यही हुनाले यति नोक्सान गराएछ मलाई, धेरै नोक्सान गर्यो। यसको अब जिम्मेदारी कसैले लिने? ल ओभरफुल भएर यस्तो ताल भएछ। यो पानी ओभरफुलको पानी हो, ट्याङ्कीबाट ओभरफुल भएर निस्किएछ पानी। ल यस्तो भएछ। मैले जुन घाँस लगाएको थिएँ यो घाँस पानी, यसलाई धेरै पानी चाहिँदैन, यसले थोरै पानी यसलाई चाहिने, तर पानी धेरै भएर केही बुटाहरू मरेका छन्। तर मैले यहाँ लगाइदिएछु, फेरि फेरि लगाएको छु। यो नयाँ लगाएको हो, यो घाँस पुरानो हो, यसतिर लगाएको छु। अस्ति भर्खरै काटेको हो यो